हेलो साथीहरू, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ हामी हेर्न गइरहेको छौँ basic important point for civil site engineer and supervisor। यदि तपाईँ साइटमा काम गर्दै हुनुहुन्छ, तपाईँ इन्जिनियर हुनुहुन्छ या ओभरसियर या सब ओभरसियर, तपाईँ जुन सुपरभाइजरको काम गर्नुहुन्छ या कुनै पनि काम गर्नुहुन्छ, सिभिल फिल्डमा हुनुहुन्छ भने तपाईँलाई यो एकदमै इम्पोर्टेन्ट छ। यो चाहिँ आज चाहिँ यसमा चाहिँ 40वटा हाम्रो 40-50वटा लगभग यसमा क्वेसन छ हैन। म यहाँबाट चाहिँ क्वेसन नम्बर 1 बाट स्टार्ट गर्न गइरहेको छु, ठिक छ। सबैभन्दा पहिला चाहिँ हाम्रो के छ भने height of parapet wall should be, height of parapet wall कति हुनुपर्छ त? हाइट अफ पारापेट वाल जो हाम्रो हुन्छ त्यो चाहिँ 1 मिटर हो। पारापेट वाल भनेको के हो? यो हाम्रो बिल्डिङ जो हुन्छ, यो हाम्रो घर छ, अब यसको माथि चाहिँ गार्ड वाल लगाएको हुन्छ नि कि बच्चा सच्चा नगिरोस्, यो चाहिँ हाम्रो छत भयो यो के। अब यसको माथि चाहिँ लगाएको जुन हुन्छ नि घेरा, यो चाहिँ कतिको हुन्छ? यो चाहिँ त्यसको हाइट कति हुन्छ? 1 मिटर, 1 मिटरको यो वाल हुन्छ, ठिक छ। यो चाहिँ गार्ड वाल पनि भन्छौँ या पारापेट वाल यसलाई भन्छौँ। त्यो चाहिँ हाम्रो सेफ्टीको लागि हुन्छ। अब छत बनाइदियो, अब त्यसमा यो वाल लगाएन भने के हुन्छ, बच्चाहरू जान्छ भने लडिहाल्छ, गिरिहाल्छ हैन। त्यही भएर चाहिँ यो हामीलाई बनाउनु पर्छ, ठिक छ। अब चाहिँ हामी अर्को हेरौँ। अर्कोमा के छ हाम्रो थिकनेस अफ डिपिसी। डिपिसी जो हाम्रो ड्याम प्रुफ कोर्स हुन्छ त्यसको चाहिँ कति चाहिँ यसको थिकनेस हुनुपर्छ? यसको चाहिँ 2.5 सिएमदेखि लिएर 1 इन्चीसम्म डिपिसीको के हुन्छ, थिकनेस हुन्छ, ठिक छ। डिपिसीको थिकनेस यो 2.5 सिएम या 1 इन्च मात्रै हुँदैन। यसमा के हुन्छ भने यति चाहिँ थिकनेस दिएछ, तर यहाँ चाहिँ बढी पनि छ, 3 सिएम 4 सिएम रिक्वायरमेन्टको हिसाबले यो डिपिसीको हाइट के हुन्छ, बढिहाल्छ, अढाई 3 4सम्म पनि जान सक्छ इन्चीमा, ठिक छ। Height of building, height of building जो हुन्छ हाम्रो, सपोज एक तल्ला जो हाम्रो भयो नि, अब यो मेरो बिल्डिङ भयो, यहाँ यो एक तल्ला, दुई तल्ला, तीन तल्ला, त अब यो एक तल्लाको कमसेकम हाइट कति हुनुपर्छ त्यो चाहिँ भनेछ। Height of building 3.15 meter हुन्छ, ठिक छ। यो चाहिँ एक तल्लाको चाहिँ कति हाइट हुनुपर्छ, 3.15, ठिक छ। हाइट अफ विन्डो, अब विन्डोको हाइट कति राख्ने? विन्डोको हाइट चाहिँ 2.1 मिटर राख्ने। अब यो चाहिँ खास गरेर हाम्रो जुन जति रुलहरू छ त्यो चाहिँ फलो भइरहेको जुन चाहिँ हाम्रो खास गरेर यो तपाईँ इक्जाम्पल हेर्न सक्नुहुन्छ, तपाईँको जुन नगरपालिका जो हुन्छ त्यतातिर अहिले यदि नयाँ बन्दैछ भने त्योमा पुरै यो रुलहरू फलो भएको हुन्छ। तर चाहिँ जेनरलमा तपाईँ घरहरूमा हेर्न यहाँ 3.15 छ, योभन्दा पनि कम गरिदिन्छ। अब पारापेट वाल 1 मिटर छ, योभन्दा बढी पनि गरिदिन्छ, कम पनि गरिदिन्छ। विन्डोको हाइट 2.1 मिटर छ, तर यसमा 1.5 मिटर या 2 मिटरमा खत्तम गरिदिन्छ त्यसले, हैन। तब यो चाहिँ हाम्रो स्ट्यान्डर्ड एउटा साइज छ जो चाहिँ तपाईँ जुन गभर्मेन्टवाला बिल्डिङहरू हुन्छ त्योमा हेर्न सक्नुहुन्छ, डाइरेक्ट चाहिँ तपाईँ त्यहाँ पाउनुहुन्छ, ठिक छ। One bag of cement, one ब्यागको cement यसमा भोल्युम भनेछ भने कति हुन्छ, 0.0347 meter cube, ठिक छ। Weight of one cement bag, एक सिमेन्ट ब्यागमा कति केजी हुन्छ, 50 KG। Minimum thickness of slab, स्ल्याबको जुन हाम्रो छत जो हुन्छ, हाम्रो छत, त्यसको चाहिँ कति थिकनेस हुनुपर्छ, 125 एमएम, हैन। अब 25 एमएम जतिको हाम्रो के भइहाल्छ, 1 इन्ची भइहाल्छ। यो गरेर यसको चाहिँ कति इन्ची भयो, 5 इन्ची जति भयो। 5 इन्ची छतको हाम्रो मोटाइ हुनुपर्छ, ठिक छ। योभन्दा कम हुनु भएन, मिनिमम यति छ, ठिक छ। अब चाहिँ अर्को हेरौँ हामी के के छ। Number of cement bag in 1 meter cube, 28.8 bag हुन्छ 1 मिटर क्युबमा, ठिक छ। यो याद राख्नुपर्ने कुरा छ, याद राख्नुहोला। लिन्टल थिकनेस, लिन्टलको चाहिँ थिकनेस कति हुन्छ, 15 सिएम, ठिक छ। अब यसमा हेर्नु लिन्टलको थिकनेस 15 सिएम छ। अब डिपिसीको त्यहाँ कति थियो, 1 इन्ची थियो, 1 इन्ची, 2 इन्ची, 3 इन्ची, 4 इन्ची गरेर पनि आउँछ आवश्यकताको हिसाबले, ठिक छ। अब लिन्टल is provided, lintel कतिमा प्रोभाइड हुन्छ, 2.4 मिटरमा, हैन, इन केस अफ ब्रिक वालको केसमा, ठिक छ। ब्रिक वालको केसमा के छ, 2.4 मिटर। अब ठिक छ। अब यसमा चाहिँ यहाँ हेरौँ, अब चाहिँ कुन कुन छ हाम्रो मिनिमम डायमिटर अफ यो बिएएसएस बार हुन्छ, यहाँ बिआर बार हुन्छ, ठिक छ। बिआर बार हुन्छ, यो बिएएसएस चाहिँ गल्ती लेखिदिएछ, ठिक छ। Minimum diameter of bar use in slab, जो मिनिमम डायमिटर अफ बार जो हाम्रो छतमा युज हुने सबैभन्दा कम मोटाइको चाहिँ कतिको हुनुपर्छ, त्यो चाहिँ 8 एमएमको, 8 एमएमभन्दा कमको तपाईँ लगाउन सक्नुहुन्न, त्यो चाहिँ हाम्रो इन्जिनियरिङमा आउँदैन। त्योभन्दा कम लगाउनु भयो भने फेल हुन सक्छ, विभिन्न प्रब्लम आउन सक्छ, ठिक छ। Minimum diameter of bar use in column, यहाँ बार हुन्छ।
कलुमको लागि कति? कलुममा चाहिँ 12 एमएम भन्दा कम दिनु भएन, ठिक छ। त्योभन्दा कम दिनु भएन, किनभने कलुम नै भनेको घरको खुट्टा, मान्छेको हुन्छ नि खुट्टामा उभिएको हुन्छ त, घरको खुट्टा भनेको कलुम हो। तब त्यो पिलरमा यदि तपाईँ 12 एमएम भन्दा कम दिनु भएन, ठिक छ। Minimum diameter of bar in dowel bar। अब यो डबल बार जो हुन्छ नि, अब एउटा पुल हुन्छ, अब यसमा चाहिँ के हुन्छ, अर्को पुल जोडेको हुन्छ, अब यो बिचमा चाहिँ यो बार लागेको हुन्छ लोड ट्रान्सफर गर्नको लागि, त्यसलाई चाहिँ डबल बार भन्छ के। पुलमा हेर्नु होला, यसरी यसरी चाहिँ रड निस्केर यो पुलको चाहिँ त्योमा हुन्छ जुटेको, ठिक छ। त्यो चाहिँ के गर्छ, लोड ट्रान्सफर गर्छ। जब योमा लोड आएपछि त्यसलाई ट्रान्सफर गरिदिन्छ, योमा पहिला आयो भने यसमा ट्रान्सफर गरिदिन्छ, ठिक छ। त्यसलाई नै डबल बार भन्छ। म्याक्सिमम डायमिटर 15 नम्बरमा के छ हाम्रो? Maximum diameter of bar in slab। Maximum चाहिँ कति हुन्छ? म्याक्सिमम यसको 1/8 into thickness of slab, ठिक छ। 1/8 जो थिकनेस अफ स्ल्याब छ त्यतिले गुणा गर्नुभयो, जति निस्क्यो त्यति चाहिँ के हो हाम्रो maximum diameter of bar use in slab। योभन्दा बढी चाहिँ डायमिटर तपाईँ युज गर्न सक्नुहुन्न। अब म्याक्सिमम चेयर स्पेसिङ चाहिँ कति छ? अब चेयर के हो? अब यस्तो खाले हुन्छ नि एउटा चेयर, अब तपाईँ मेन बार अनि डिस्ट्रिब्युसन बार जुन लगाउनुहुन्छ, अब मेन बार हुन्छ यहाँ, अब डिस्ट्रिब्युसन बार हुन्छ यहाँ, त अब यो मेन बार र डिस्ट्रिब्युसन बारको बिचमा जुन हाम्रो स्पेसिङ गर्ने काम हुन्छ यो चेयरको काम हुन्छ, ठिक छ। यस्तो सेपमा हुन्छ खास गरेर योहरू चेयर भयो, ठिक छ। यो चेयर 1 मिटरको दूरीमा लगाउनु पर्छ, ठिक छ। अब चाहिँ अर्को स्लाइड हेरौँ, अर्कोमा के छ हैन, 16 नम्बरमा डाइमेन्सन टोलरेन्स अफ क्युब। जुन हाम्रो क्युब जो हुन्छ, क्युबको साइज कति हुन्छ? 150 बाई 150 बाई 150 एमएम हैन, तीनवटा 150, ठिक छ। यो हाम्रो क्युब भयो। अब यसमा डाइमेन्सन टोलरेन्स कति हुन्छ? टोलरेन्स भनेको यो कुरा मतलब 2 एमएम तलमाथि भयो भने ठिक छ, त्योभन्दा बढी चाहिँ मान्य छैन। त्यो चाहिँ कति एमएम छ? 2 एमएम छ, ठिक छ। यति चाहिँ अगाडि पछाडि भयो भने नट कस्दाखेरि या यताउताखेरि ठिक छ, त्योभन्दा बढी हुनु भएन, ठिक छ। 17 नम्बरमा के छ? Maximum water absorption of first class brick 15% अनि सेकेन्ड क्लासको 20 र त्यस्तै गरेर थर्डको 25 सम्म हुन्छ, ठिक छ। अब इनिसियल सेटिङ टाइम भनेको 30 मिनट हुन्छ र फाइनल सेटिङ टाइम भनेको 10 घन्टा या 600 मिनट भनौँ त्यो हुन्छ। डिपिआरको फुल फर्म हाम्रो डिटेल प्रोजेक्ट रिपोर्ट हो। युनिट वेट कति हो? आरसिसीको 25 हुन्छ, पिसिसीको 24 हुन्छ र स्टिलको 7850 केजी पर मिटर के हुन्छ, ठिक छ। यो चाहिँ एकदमै इन्टरभ्यूको भिभिआई क्वेसनहरू हो, याद राख्नुपर्ने। अब तपाईहरूको इन्टरभ्यू छ, त्यसको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट चाहिँ यो छ, ठिक छ। अब चाहिँ के के छ हाम्रो? एक ग्यालनमा कति हुन्छ? 3.78 लिटर हुन्छ, ठिक छ। यो याद राख्नुपर्ने कुरा छ। मिनिमम नम्बर अफ बार, यो बिएएसएस छ, यो बार हुन्छ, ठिक छ। 4 स्क्वायर कलमको लागि चाहिँ 4वटा र सर्कुलरको लागि 6वटा बार चाहिन्छ, ठिक छ। यदि सर्कुलर गोलोवाला तपाईँ कलम बनाउनुहुन्छ भने 6वटा तपाईँलाई चाहिन्छ हैन, र यदि रेक्ट्याङ्गुलर बनाउनुहुन्छ मिनिमम 4वटा तपाईँलाई चाहिन्छ नै चाहिन्छ, ठिक छ। यो मिनिमम रिक्वायरमेन्ट छ यति, ठिक छ। स्ट्यान्डर्ड साइज अफ ब्रिक कति हो हाम्रो? 190 इन्टु 190 इन्टु 90 इन्टु 90, यो एमएममा छ। हाम्रो नेपालको कति छ? 230। यो याद गर्ने आसान तरिका, एकदमै सिम्पल तरिका के हो? 230। अब यसको आधी जति भयो त्यति लेख्नुहोस् र यसको आधी जति भयो त्यति लेख्नुहोस्। तपाईँलाई म भन्दिनँ, तपाईँ आफ्नो दिमाग लगाउनु। 230 चाहिँ पुरै छ, ठिक छ। यही चाहिँ हाम्रो याद गर्ने ट्रिक छ। अब कति मान्छेले यस्तै घोकेको घोकै गर्छ तर बुद्धि लगाउँदैन। तपाईँ अलि बुद्धि पनि लगाउनुहोस् हैन याद गर्ने बेलामा। 230 छ, यस्तै गरेर 115 भयो, यस्तै गरेर 57 भयो। यो हाम्रो नेपालको स्ट्यान्डर्ड साइज हो, तर यो IS कोडको हिसाबले स्ट्यान्डर्ड साइज छ, ठिक छ। 19 इन्टु 9 इन्टु 9। अब 1 यार्डमा चाहिँ कति हुन्छ? एक यार्डमा चाहिँ कति हुन्छ हाम्रो? 3 फिट हुन्छ, ठिक छ। यो याद राख्नुपर्ने कुरा छ। 25 नम्बरसम्म भयो। अब चाहिँ फेरि यहाँ 25 देखि सुरु छ, ठिक छ। यहाँ क्लिक गरौँ। 25 नम्बरमा छ वेट अफ स्टिल। अब स्टिल यदि तपाईँलाई मिटरमा चाहियो भने यसलाई डी स्क्वायर बाई, अब डी स्क्वायर भनेको के हो? यदि 16 एमएमको तपाईँसँग रड छ भने 16को स्क्वायर, ठिक छ, बाई 162.2। यति गर्नुभयो भने तपाईँलाई केजी आउँछ, कति केजीको त्यो रड छ त्यो तपाईँलाई निस्कन्छ। जति पनि तपाईँ लेन्थले कुरा, लेन्थ कति छ, यदि 12 मिटरको छ एउटा रड हुन्छ 12 मिटरको, पुरै। अब 12 ले गुणा गर्नुभयो भने त्यसको चाहिँ कति वेट छ त्यो चाहिँ आउँछ, ठिक छ। 16 एमएमको छ भने 16 राख्नु होला डीको ठाउँमा, डायमिटरको ठाउँमा। 10 एमएमको छ भने 10 राख्नु होला, मजाले निस्किन्छ। यदि तपाईँले त्यही फिटमा चाहियो भने, फिटमा चाहिँ कति केजी छ भने त्यो निकाल्नु पर्यो भने यो फर्मुला लगाउन सक्नुहुन्छ। 26 नम्बरको डी स्क्वायर भनेको कति एमएम छ त्यो 533 ले डिभाइड गर्ने त्यसलाई। अब त्यसमा कति फिट छ त्यो फिटले गुणा गर्नुभयो भने ठ्याक्कै चाहिँ त्यो कति वेट छ त्यो केजीमा हाम्रो आउँछ, ठिक छ। अब स्लोप कति हुनु पर्यो स्टियर केसको? स्टियर केसको स्लोप भनेको के हो? अब जस्तै यो तपाईँको सिँढी भयो नि, यो सिँढी भयो, यसरी यसरी यो तपाईँको सिँढी भयो। अब यसको चाहिँ स्लोप कति राख्ने यहाँ? यो चाहिँ हाम्रो 25 डिग्रीदेखि लिएर, 25 देखि लिएर 40 सम्म हुन्छ, ठिक छ। 40 डिग्रीसम्म यसको स्लोप हुन्छ, त्यो चाहिँ याद राख्नुपर्ने कुरा छ। अब यो चाहिँ 28 नम्बरमा के छ? Size of concrete testing tube। अहिले म तपाईँलाई भने कन्क्रिट टेस्टिङ ट्युबको साइज कति हुन्छ? 150 इन्टु 150 इन्टु 150, ठिक छ। कन्क्रिट क्युब जहिले पनि कति लेयरमा फिल हुन्छ? 3 लेयरमा, यो याद राख्नुपर्ने कुरा छ। तर स्लम्प क्युबमा धेरैजनाले गल्ती गर्छ। स्लम्प कोन जुन हाम्रो छ वर्केबिलिटी टेस्टको लागि, यसलाई जहिले पनि के हुन्छ हाम्रो 4 लेयरमा भरिन्छ, ठिक छ। यो कुरा याद राख्नुहोला कि स्लम्प कोनको जुन हाम्रो हुन्छ यो टप, डायमिटर, बटम र यो हाइट यसको कति हुन्छ त यसको चाहिँ 10, 20 र 30 गरेर यसको चाहिँ तिनटै हुन्छ। 30 हुन्छ यसको, 10 हुन्छ माथिको, 20 हुन्छ तलको र यो हाइट भनेको 30 हो, ठिक छ। स्लम्प कोनको यो पनि याद राख्नु होला यही सँगैसँगै, ठिक छ। अब चाहिँ के छ अर्को भने cement should be use within 3 month of manufacturing। अब 3 महिना जुन सिमेन्टको हाम्रो म्यानुफ्याक्चरिङदेखि 3 महिनासम्म के हुन्छ त्यसमा स्ट्रेन्थ घट्दैन, तर 3 महिनाभन्दा बढी भइहाल्यो भने त्यसमा 20%, त्यसपछि 30%, यसै गरेर 2 सालमा के हुन्छ हाम्रो 50% सम्म त्यसको के हुन्छ स्ट्रेन्थ घटिहाल्छ सिमेन्टको र युजलेस भइहाल्छ, ठिक छ। त्यही भएर चाहिँ सिमेन्टको जहाँसम्म जति छिटो युज होस् त्यति छिटो युज गर्नुपर्छ, घरमा थन्क्याएर राख्नु पर्दैन र सिमेन्ट किन्न जाँदाखेरि त्यसलाई डेट एकदमै चेक गर्नुपर्छ। Minimum thickness of shear wall, जुन हाम्रो सियर वाल जो हुन्छ त्यसको चाहिँ मिनिमम थिकनेस कति हो? 150 एमएम र म्याक्सिमम भनेको 400 एमएम हो, त्योभन्दा बढी हुनु भएन, ठिक छ। अब चाहिँ अर्को के छ भने universal testing machine is use for compression test of concrete, tensile test of steel reinforce। जो हाम्रो युनिभर्सल टेस्टिङ मेसिन हुन्छ युटिएम, यसको चाहिँ के युज छ त्यो चाहिँ लेखेको छ, compression testing of concrete, tensile test of steel रेन्फोर्समेन्टको, ठिक छ। कम्प्रेसन कति छ त्यो चाहिँ टेस्ट गर्नको लागि रडको, स्टिलको या बार भनौँ त्यसलाई, होइन। अब 35 नम्बरमा के छ? Minimum percentage of steel column। Minimum चाहिँ कति पर्सेन्टेज हुन्छ स्टिल कलमको? 0.08 जति क्रस सेक्सनल एरिया छ त्यसको, र म्याक्सिमम भनेको 6%, त्योभन्दा बढी हुनु भएन, ठिक छ। यो चाहिँ मिनिमम र म्याक्सिमम छ कलमको स्टिलको पर्सेन्टेजमा, ठिक छ। अब चाहिँ अर्को हेरौँ यसमा 36 नम्बरमा हाम्रो के छ भने, 36 नम्बरमा हाम्रो के छ? नोमिनल कभर, जुन हाम्रो कभर हुन्छ त्यो चाहिँ कति कति हो त्यो चाहिँ हेरौँ एकचोटि, होइन। अब यो कभर भनेको के हो भने अब जस्तै यो हाम्रो एउटा स्क्वायर चाहिँ कलम भयो, ठिक छ। अब यहाँ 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 रड हुन्छ। अब यो रडदेखि लिएर यहाँ बाहिरसम्मको कति डिस्टान्स छ यसलाई चाहिँ हामी के भन्छौँ? कभर भन्छौँ, ठिक छ। यो कभरमा हामीलाई फुटिङको केसमा 50 एमएम दिनुपर्छ, कलममा 40, स्ल्याबमा 20 र बिममा 25 एमएम कभर दिनुपर्छ, मतलब यो ठाउँ खाली राख्नुपर्छ, ठिक छ। यो रडदेखि लिएर बाहिरसम्मको यति स्पेस हुनु पर्यो। अब ल्यापिङको कुरा गरेछ यहाँ। Lapping is not allowed in bar of diameter 36 mm। 36 एमएमभन्दा बढी मोटाइको यदि रड भयो भने, बार भयो भने त्यसलाई चाहिँ ल्याप नगर्ने, त्यसलाई वेल्डिङ गर्ने, ठिक छ। यो IS कोडको हिसाबले छ, यो कुरालाई ध्यान राख्नु होला कि यदि साइडमा तपाईँ काम गरिदिनु त्योभन्दा बढी भयो भने तपाईँलाई वेल्डिङ गर्नुपर्ने छ, ठिक छ। अब चाहिँ कति नम्बरमा हामी आयो? 38 नम्बरमा। 38 number, number of stirrup in beam। अब बिमको कुनै पनि यहाँ बिम छ, अब त्यसको चाहिँ कति चाहिँ यसमा स्टिरप लाग्छ त्यो कसरी पत्ता लगाउने? क्लियर स्पान यसको कति छ त्यो चाहिँ हेरिलिने, यदि 10 मिटर छ भने 10 लेखिदिने। अब चाहिँ सेन्टर टु सेन्टर स्पेसिङ कति राख्ने, कतिको राख्ने? अब 5 इन्चीको राख्ने भने 5 इन्ची इन्टु यहाँ चाहिँ यो टोटल जति छ नि त्यतिमा लिएर यहाँ चाहिँ कतिले 5 इन्चीले तपाईँ गर्नुहुन्छ या 1 फिटले गर्नुहुन्छ त 1 दिनुहोस् तपाईँ। यो पुरैलाई एउटामा राखेर मिटरमा गर्नुहुन्छ भने तलकोलाई पनि मिटरमा राख्नुहोस्, माथिकोलाई पनि मिटरमा, माथिकोलाई फिटमा राख्नुहुन्छ भने तलकोलाई फिटमा राख्नुहोस्। अनि त्यसमा +1 गरेपछि तपाईँले ठ्याक्कै थाहा लाग्छ कि कति चाहिँ स्टिरप यहाँ लाग्नुपर्ने, ठिक छ। RCC is affected by water because of corrosion reinforcement bars। जो आरसिसी हाम्रो हुन्छ नि रेन्फोर्समेन्ट कन्क्रिट, यो चाहिँ अफेक्ट हुन्छ वाटरले, किनभने करोजन हुन्छ। अब त्यसमा बाहिरको जब चाहिँ हावा आउँछ, मोइस्चर आउँछ, तब चाहिँ स्टार्ट भइहाल्छ हाम्रो कोरोजन। र पिसिसी अफेक्ट हुँदैन, त्यो कुरा चाहिँ भनेछ, त्यो ध्यान राख्नु होला, ठिक छ। अब यहाँ केही युनिटहरू छ, त्यो हेरिलियो। एरियाको चाहिँ मिटर स्क्वायर हुन्छ, किनभने एरियामा के हुन्छ, एरिया कुनै पनि खेत छ भने यो लम्बाइ र चौडाइ हुन्छ, यो लम्बाइ र यो चौडाइ भयो, ठिक छ। त यो जति मिटरमा हुन्छ र यो फेरि मिटरमा हुन्छ, त्यही भएर मिटर स्क्वायर भइहाल्यो। अब भोल्युम भनेको कुनै यस्तो चिज जसको तिनटै चिज छ। अब जस्तै यो म बनाइरहेको छु यो, अब यो मेरो लुडो खेल्ने भयो भने यो के हो, कुनै भोल्युमवाला हो, मतलब लेन्थ ब्रेथ र हाइट यसको तिनटै छ, त्यही भएर भोल्युम भइहाल्यो। त एलबिएच गरेर यसको तिनटै छ। तब यो एलबिएच गरेर यसको तिनटै छ भन्ने यो के भइहाल्यो हाम्रो मिटर क्युबमा भइहाल्छ। यो पनि मिटरमा, यो पनि मिटरमा र यो पनि मिटरमा, हैन, लम्बाइ चौडाइ र उचाइ। अब स्ट्रेस भनेको के हो, स्ट्रेस भनेको के हो हाम्रो, स्ट्रेस भनेको force by area, force by area. त त्यही फोर्सको के हुन्छ हाम्रो युनिट न्युटनमा, र एरियाको के हुन्छ अहिले म भने यहाँ मिटर स्क्वायरमा, त्यही भएर kilo newton by meter square, kilo newton लेखे पनि हुन्छ या डाइरेक्टै न्युटन बाई मिटर स्क्वायर लेखे पनि हुन्छ। अब स्ट्रेसको के भनेछ युनिट हुँदैन, किन चाहिँ, सरी स्ट्रेनको किन हुँदैन, स्ट्रेन भनेको के हो delta L by L, delta L by L भनेको के हो change in length by original length. अब 5 मिटर मेरो माथि थियो, अब चाहिँ अलि 5 मिटरभन्दा अलि यो 4.95 थियो, तर 5 मिटर भइहाल्यो, त चेन्ज भयो नि। यो मिटर तल पनि छ, मिटर माथि पनि छ, मिटर मिटर कटिहाल्यो, त्यही भएर चाहिँ के हुन्छ यसको कुनै पनि युनिट हुँदैन स्ट्रेनको, किनभने चेन्ज इन लेन्थ भनेको कुनै एउटै युनिटमा भएको छ र जो फिक्स जति लेन्थ छ त्यो पनि त्यतिकै छ, त्यही भएर चाहिँ दुवै मिटरमा मिटर कटिहाल्छ या फिटमा फिट कटिहाल्छ, बुझ्नुभयो। फोर्सको त न्युटनमा हुन्छ त्यो भनिदिएँ। अनि 5 नम्बरको, अनि 6 नम्बरमा के मोमेन्टको न्युटन मिटर हुन्छ, यसमा चाहिँ एउटा मिटर आउँछ मल्टिप्लाईमा, ठिक छ। अब डिफ्लेक्सनको एमएममा हुन्छ, कति चाहिँ डिफ्लेक्ट भयो, अब यो चाहिँ मेरो बिम छ, अब यसरी भएर डिफ्लेक्ट भइहाल्यो, कति एमएम बढ्यो डिफ्लेक्सन त्यसमा, हैन, स्याक भयो कति एमएम, अब 5 एमएम भयो कि 10 एमएम भयो, त्यो चाहिँ डिफ्लेक्सन जहिले पनि के हुन्छ हाम्रो एमएममा हुन्छ। डेन्सिटी भनेको के हो, डेन्सिटी भनेको न्युटन पर मिटर क्युबमा यसको, हैन, मास बाई भोल्युम हो, भोल्युमको मिटर के हुन्छ, मासको यता मैले भनिदिएँ कि त्यहाँ फोर्सको न्युटन छ, त्यही भएर ए न्युटन अनि पर मिटर क्युब हुन्छ यसको डेन्सिटीको। स्पेसिफिक ग्राभिटीको कुनै युनिट हुँदैन। डिस्चार्जको के हुन्छ मिटर पर सेकेन्ड हुन्छ डिस्चार्जको। अब कति भोल्युम आइरहेछ र कति टाइम लागिरहेछ, ठिक छ। अब यो मेरो नदीमा खोला छ मेरो, अब खोलाबाट पानी बगिरहेछ भने कति पानी बगिरहेछ र कति मिनटमा बगिरहेछ, त त्यही भयो डिस्चार्ज। यो चाहिँ म चाहिँ यो पोस्ट चाहिँ फेसबुकमा अहिले पाएँ, जुन कि के को छ भने यहाँ म हेराइदिउँ तपाईँलाई, सिभिल इन्जिनियरिङ ट्रेनिङ गरेर तपाईँ सर्च गर्नुहोस् र यस्तो चाहिँ पुरै पिडिएफहरू तपाईँ पाउनुहुन्छ, यो पिडिएफहरू, ठिक छ। यसको चाहिँ स्क्रिनसट लिनुहोस् तपाईँहरू, यसको पहिला स्क्रिनसट लिनुहोस् पुरै राम्ररी, हैन। र त्यो सिभिल इन्जिनियरिङ ट्रेनिङमा गएर तपाईँहरू फेसबुकमा गएर यो हेर्नुहोस् र यसको चाहिँ राम्रोवाला फोटो चाहिँ राख्नुहोस्, ठिक छ। यस्तो इन्फर्मेटिभ भिडियोहरू मलाई भेटाउने बित्तिकै म चाहिँ राखिदिन्छु तपाईँहरूको लागि, इन्टरभ्यू पनि छ तपाईँहरूको, ठिक छ। र यस्तै भिडियोहरू हेर्नको लागि तपाईँ च्यानललाई सब्सक्राइब गरिदिनु होला र कमेन्टमा भन्नु होला तपाईँले कस्तो लाग्यो भिडियो, ठिक छ। Thank you very much साथीहरू। यदि नयाँ हुनुहुन्छ भने प्लिज फेरि म भनिदिउँ कि सब्सक्राइब गरिदिनुहोस् च्यानल र भिडियोलाई चाहिँ लाइक गरिदिनु होला। लाइक आउँदैन भिडियोमा, ठिक छ, लाइक गरिदिनुहोस् भिडियोलाई, भिडियो बनाउनलाई मेहनत लाग्छ, ठिक छ साथीहरू। भेटौँला फेरि अर्को भिडियोमा।